नमस्कार यहाँहरू सबैलाई, मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू समक्ष म एउटा सानो भिडियो लिएर आएको छु। बागमती किनारमा ध्यान गर्दै थिएँ। ध्यान गर्दा गर्दै मलाई मानिसहरूलाई के गरी सुख शान्ति दिन सकिन्छ भन्ने प्रयत्नको मेरो ध्यानमा मलाई एउटा सानो ज्ञान भनौँ अथवा यथार्थता भनौँ ध्यानबाट प्राप्त भयो। मानिसलाई सुख शान्ति पाउनको लागि कसरी सम्भव हुन्छ त भन्ने मेरो आत्मासँग जिज्ञासामा मैले यस्तो ज्ञान पाएँ। तपाईहरूलाई ठिक लाग्छ लाग्दैन, जसले भिडियो पुरा हेर्नुहुन्छ उहाँहरूले कमेन्ट गरिदिनु होला। मलाई यो आत्मबोध भयो कि मनुष्यहरूलाई सुख शान्ति पाउनको लागि मनुष्यहरूले जीवनमा मात्र एउटा प्रेम अपनाए पुग्छ। तर प्रेम अपनाउने कसरी? प्रेम बजारमा किन्न पनि पाइँदैन, प्रेम गर्न कसैले सिकाएर पनि हुँदैन। प्रेम त भित्रैबाट आत्मैबाट आउनुपर्छ। त्यो आत्माबाट प्रेम निकाल्नको लागि अहिले म कसरी सकिन्छ भन्ने विषयमा पछि कुरा गरौँला। प्रेम यति सार्थक कुरा रहेछ। हामीलाई प्रेम शब्द, ईश्वर शब्द अनि स्वर्ग शब्द, यी तीनटा शब्दहरू देख्नमा फरक छन्, तर यी तिनै शब्दहरू एक अर्कामा यस्तो सम्बन्ध राख्दछन् कि एकले अर्को कुरा तान्दछ। अर्थात् तपाईले प्रेम गर्नुभयो भने ईश्वर खुसी हुन्छ, ईश्वर खुसी भयो भने ईश्वरसँग स्वर्ग छ, तपाईलाई स्वर्ग प्राप्त हुन्छ। तपाईहरूले एकदम बुझ्ने कोसिस गरिदिनु होला। हुन त मलाई चिन्ने जतिले यो फ्याउरो जान्ने भएछ भनेर भिडियो नै हेर्नुहुन्न, हेरिहाल्यो भने पनि यसो एक मिनट आधा मिनट हेरेर छोडिदिनुहुन्छ, त्यसमा मलाई कुनै दुःख छैन। म हिजो जस्तो थिएँ, म आफूलाई बदल्ने कोसिसमा छु। नित्य निरन्तर ध्यान गर्दै ध्यानबाट जे जति धेरै थोरै, धेरै नभनौँ थोरै थोरै पाएको ज्ञानलाई तपाईहरू समक्ष बेलैमा पुर्याउने निरन्तर कोसिसमा छु। तपाई दर्शकहरूलाई मन पर्नु नपर्नु त्यो मेरो हातमा छैन, तर मैले यति सिकेँ कि जसरी प्रकृतिले हामीमाथि प्रेम बर्साइरहेको छ, सूर्यनारायणले जहिले पनि हामीलाई ज्योति र ताप दिइरहनु भएको छ, उहाँले कहिले थकाइ मार्नु भएको छैन। यी गङ्गाजी बगिरहनु भएको छ, गङ्गाजीले जहिले पनि हामीलाई हाम्रो प्यास मेटाउनको लागि, हामीलाई जीवित राख्नको लागि जल दिइरहनु भएको छ, बगिरहनु भएको छ, उहाँ कहिले रोकिनु भएको छैन। हावा भनौँ या वायु भनौँ, उसले कुनै दिन आफूलाई थकाइको महसुस गरेको छैन। त्यसैले हामी मस्तसँग श्वास फेर्न पाइरहेका छौँ। पृथ्वीले हामीले फोहोर गरे पनि, थुके पनि, दिसा पिसाब गरे पनि, हामीले कोदालाले खने पनि, जति चोट पुर्याए पनि पृथ्वीले कहिले ऐया र आत्ता बनेकी छैनन्। उनले हामीलाई मिठा मिठा फल फुल अनि हामीलाई बाँच्नको लागि पर्याप्त अन्न दिइरहेकी छिन्। आकाशले हामीलाई यसरी हिँड्न डुल्न हामीलाई खाली ठाउँ दिएको छ भने यी पाँच तत्त्व प्रकृति अर्थात् यी प्रकृति रूपी ईश्वरलाई म कोटि कोटि नमन गर्न चाहन्छु। यी प्रकृति नै ईश्वर हुन्, मैले भन्दै आएको छु। त्यसैले अब म विषयवस्तुतिर लाग्न चाहेँ। हामीले प्रेम गर्न जान्यौँ भने पहिलो हामीभित्र प्रेमलाई हामीले निकाल्न जान्यौँ भने त्यो प्रेम हामीले हामीभित्रबाट दुध उम्लिए जस्तो, तताउन ग्यासमा चुलोमा बसालेको दुध उम्लिए जस्तो त्यो प्रेम उम्लिएर आउँछ र त्यो प्रेम हामी सबैलाई बाँड्न थाल्दछौँ। जब हामी प्रेम बाँड्न थाल्दछौँ त्यसपछि प्रेमको बदलामा हामीलाई पनि प्रेम आउँछ। जस्तै तपाईँ हामीले बाटोमा हिँड्दा चिन्दै नचिनेको मान्छेलाई प्रेमपूर्वक नमस्कार गरौँ। त्यो व्यक्तिले मलाई किन नमस्कार गर्यौ, मैले तपाईँलाई चिनेको छैन त्यस्तो जवाब दिँदैन। पहिला नमस्कार गर्छ, त्यसपछि हजुरलाई मैले चिन्न सकिनँ नि भन्ने उसको जवाफ आउन सक्ला। भने जस्तै हामीले पशुपन्छीलाई प्रेम गरौँ, उसले हामीलाई यो हामीलाई प्रेम गर्ने मान्छे हो भनेर चिन्न थाल्दछ, हामीसँग नजिक हुन्छ, आकर्षित हुन्छ। त्यसै गरी हामी प्रकृतिलाई प्रेम गरौँ। प्रकृतिले जहिले पनि हाम्रा अनेक किसिमका परिस्थितिहरूमा साथ दिइरहेको हुन्छ। र अब धेरै विस्तृतमा पनि नजाउँ। सबैभन्दा ठुलो कुरो हामी घर परिवारबाट सुरु गरौँ। हामीले हेरौँ त के हामीले हाम्रो आफ्नो परिवार जसलाई हामी हाम्रो रगत भन्छौँ, त्यहाँभित्र बाउ छोराको, आमा छोराको, दाजु बहिनीको अथवा धेरै किसिमका नाता हुन्छ। के हामीले हाम्रो श्रीमतीलाई प्रेम गर्न जानेका छौँ? के हामीले हाम्रा श्रीमानलाई प्रेम गर्न जानेका छौँ? हामी आफूले जन्माएको आफ्ना बच्चाहरूलाई प्रेम गर्न जानेका छौँ? अहिलेसम्म सायद करोडौँमा 1, 2, 4 त होलान् प्रेमलाई बुझेको व्यक्तिहरू। नभए भने प्रेम होइन, हामीले मात्र माया गरेका छौँ। माया र प्रेम यो जमिन र आकाश जत्तिकै फरक कुरा हो। मायाभित्र स्वार्थ लुकेको हुन्छ। मैले त्यसलाई माया गरेपछि त्यसले पनि मलाई माया गर्नुपर्छ भन्ने भाव लुकेको हुन्छ। त्यसैले हाम्रो घर परिवारमा झगडाहरू हुनु, विवादहरू हुनु, आफ्नै परिवारमा कुरा नमिल्नु, एउटै आमाले जन्माएको दाजुभाइमा काटामार भएर अंशबन्डा हुनु, त्यसपछि पनि बाँचुन्जेल अनेक किसिमका वैरभाव हुनु, यो सबै मायाको खेल हो। यदि प्रेम भइदिएको भए आफ्नो परिवारबीच कहिले झगडा हुने थिएन, कहिले वाद विवाद हुने थिएन, कहिले मुद्दा मामलो हुने थिएन। त्यसैले यदि हामी सुखी हुने हो, खुसी हुने हो, शान्त हुने हो, आनन्द लिने हो, हामी एउटा स्वर्गीय जीवन बिताउने हो, स्वर्गलाई प्राप्त गर्ने हो भनेदेखि मैले मरेपछिको स्वर्ग भनिराखेको छैन। यही धरतीमा हाम्रो यही शरीरलाई, यही आँखालाई, यही मनलाई, यही दिमागलाई यही स्वर्ग बनाउनको लागि प्रेमको अति नै जरुरत छ, अति नै जरुरत छ। यदि हामीमा प्रेम हुन्थ्यो भने आज आफूले जन्माएका छोराहरूले बाबुआमालाई वृद्धाश्रम पुर्याउने अथवा छोडेर हिँड्ने त्यस्तो अवस्थाहरू आउँदैन थियो। किनभने हामीमा माया थियो। हामीले माया त गऱ्यौँ, बच्चालाई जन्म दियौँ, हुर्कायौँ, पढायौँ, आफ्नो कर्तव्य देखावटी पुरा गऱ्यौँ, तर त्यो प्रेमले गरेनौँ, मायाले गऱ्यौँ। भोलि किन गऱ्यौँ? भोलि बुढेसकालमा हामी पनि अशक्त हुँदाखेरि, हामी पनि उमेरले बुढो भए पनि त्यतिखेर हाम्रा बालापन आउँछ, हामी केही गर्न नसक्ने हुन्छौँ, बिरामी हुन्छौँ, थला पर्छौँ। त्यतिखेर यो छोराले यो छोरीले हामीलाई हेर्छन् भन्ने हाम्रो स्वार्थ त्यहाँ लुकेको छ।
त्यसैले यो माया हो। यो मायाले गर्दाखेरि नै यो माया भनेको जतिखेर पनि भत्किन्छ, किनभने जहाँ स्वार्थ लुकेको छ त्यो सम्बन्ध टिक्दै टिक्दैन। अहिले चलन चलेको छ लभ म्यारिज भनेर, एउटा केटा एउटा केटी एक अर्कामा मन पराएर बिहा गर्ने। जतिले लभ म्यारिज गरेका छन् उनीहरूको सम्भवतः 99% पछि गएर सम्बन्ध बिग्रेको छ। कतिपयले डिभोर्स गरेर छोडेरै हिँड्न पर्ने बाध्यता भएको होला र कतिपयले समाजको लागि भनेर कम्प्रोमाइज गरेर टिकेको अवस्था होला। तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले आज हामी किन दुःख पाइरहेका छौँ? किनकि हामी मायाको संसारमा बाँचेका छौँ। हामी एकदम घनिष्ठ मिल्ने साथी बनाउँछौँ, त्यो साथीबीच पनि हाम्रो माया हुन्छ र त्यो माया स्वार्थी हुन्छ। यो साथीलाई मैले पढ्दा यति गरेको थिएँ, कुनै बेला उसले हामीलाई सहयोग गर्न नसकोस्, हामी त्यसलाई पुरै रिसिपी सार्नतिर लाग्दछौँ, मैले गरेको गुण बिर्स्यो यसले भनेर। यदि प्रेम गरेको भए प्रेममा हामीलाई त्यो किसिमको ऊमाथि रिस गर्न पर्ने अवस्था आउने थिएन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू प्रेम गर्न सिकौँ। अर्थात् प्रेम गर्नको लागि हामीले हाम्रो आत्मैबाट प्रेमलाई जगाउँ। प्रेम जगायौँ भने हामीसँग अरूलाई बाँड्ने प्रेम भयो भने प्रेमको बदला हामीले पनि प्रेम नै पाउँछौँ। यसमा कुनै दुई राय छैन। त्यसैले अब प्रेम कसरी प्राप्त गर्ने त भन्दाखेरि प्रेम प्राप्त गर्नको लागि हामीले आत्म जागरण गर्नुपर्ने हुन्छ। आत्म जागरण गर्नको लागि एकमात्र साधन हो ध्यान। हामीले कमसेकम आफ्नो घरमा एक आधा घन्टा 2 घन्टा समय मिलाएर अथवा धेरै पटक गरेर सकेको बढी फुर्सदको समयहरूलाई ध्यान गर्ने बानी बसालौँ। ध्यान गर्दै जाँदा आत्मसाक्षात्कार हुँदै जाँदा हाम्रो मन पनि मायाको राजा हो। यो राजाले संसारलाई रुवाएको छ, संसारलाई दुःख दिएको छ। यो राजा नभई पनि हुँदैन, यो राजा भएर दुःख पनि छ। त्यसैले यो राजालाई हामीले अलिकति पर राखेर आत्मारूपी राजालाई अघि सार्न सक्यौँ भने हाम्रो जीवनमा सुख शान्तिको वर्षा हुनेछ। हामीलाई आत्मैबाट प्रेम भाव पैदा भएर आउनेछ। जति हामी ध्यान गर्छौँ सबै जीवात्मामा, सबै आत्मामा आफूलाई नै महसुस गर्दछौँ। त्यसको मतलब सबैको दुःखमा आफ्नो दुःख, सबैको पीडामा आफ्नो पीडा र अरूको सुखमा हामी हाँस्न सक्ने, रमाउन सक्ने, खुसी हुन सक्ने हुन्छौँ। अहिले हामी अहिलेकै अवस्थामा हेर्ने हो भने हामी कहाँ अरूको सुखमा खुसीमा हाँस्न सक्छौँ, रमाउन सक्छौँ। तपाईँहरू आत्मसात गरेर एकचोटि हेर्नुहोस् त, के तपाईँहरू अरूको खुसीमा कहिले रमाउनु भएको छ? रमाउने भनेकै आफ्नै खुसीमा हो। यो नै माया हो, यो सृष्टि पनि माया हो। र यो सृष्टिभित्र हामीले अहिलेसम्म जे जति नाता गोता आफन्त साथी भाइ दुनियाँ बनाएका छौँ, जसलाई हामी मेरो पर्दा काम लाग्छ भन्ने सोच्छौँ, यी सबै मायाका पुतलीहरू हुन्। यी मायाका पुतलीहरू बगैँचामा फुलको रस पाइन्जेल बस्ने हुन्। जब फुलको रस सिद्धिन्छ अथवा फुलको बोट सुकेर जान्छ, यी पुतलीहरू पनि कहाँ पुग्छन् थाहा छैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामीलाई चाहिएको नै यो मनुष्य जीवनमा सुख हो, शान्ति हो, आनन्द हो। यसको लागि हामीले ध्यान गर्ने गरौँ। ध्यानबाट हामीभित्र प्रेमको विकास हुन्छ। जब हामी प्रेम गर्न थाल्छौँ, प्रेममा कुनै स्वार्थ हुँदैन, कुनै मोह हुँदैन, कुनै आसक्ति हुँदैन। हामी प्रेम भनेको अरूको मात्र भलो चिताउने, अरूको सुखमा सुखी हुने, अरूको खुसीमा खुसी हुने र अरूको उन्नतिमा आफ्नो उन्नति देख्ने यी आत्मा रूपी आँखालाई, जसलाई त्रिनेत्र पनि भनिन्छ, दिव्य दृष्टि पनि भनिन्छ, अङ्ग्रेजीमा थर्ड आई पनि भनिन्छ। यदि हामी यो आत्मारूपी आँखालाई खोल्न जान्यौँ भनेदेखि हामी सबैलाई प्रेम गर्न थाल्छौँ। हामीले प्रेम गरेको दोस्रो पक्षले कहिले पनि हामीमाथि असभ्य र हामीलाई दुःख पीडा दिने खालको व्यवहार गर्नै सक्दैन। 1-2% ऊ मूर्ख भएर गर्यो भने पनि हामीलाई त्यसले फरक पर्दैन। हामीले सबैलाई प्रेम गर्न थाल्यौँ भने सबैबाट हामीले पनि त्यसको बदलामा प्रेम नै पाउँछौँ र त्यो प्रेमले हाम्रो जनजीवनमा जतासुकै हामीलाई समस्याहरू पर्दा हामीलाई सपोर्ट हुन्छ। हामीले अरूको समस्यामा मलम लगाउन थालेपछि हाम्रो समस्यामा पनि अरूले मलम लगाउँछ। तर हामी यो मायाबाट सम्भव छ भन्ठान्छौँ, मायाबाट सम्भव छैन, प्रेमबाट सम्भव छ। त्यसैले प्रेम गर्न सिकौँ। प्रेम गर्नको लागि ध्यान गरौँ। जब ध्यान गरिन्छ हामीमा प्रेम पैदा हुन्छ। त्यसपछि हामीसँग जे छ त्यसैमा रमाउने, खुसी हुने प्रवृत्ति पैदा हुन्छ। अहिले हामी मायाको संसारमा छौँ। हामीलाई धेरै धन सम्पत्तिले सुख हुन्छ, आनन्द हुन्छ भन्ठानेका छौँ। यदि प्रेमको संसारमा जाने हो भनेदेखि हामीलाई धेरै सम्पत्ति नै चाहिँदैन। धेरै सम्पत्ति छ भने पनि राम्रै छ, हामी दुखीहरूका घाउमा प्रशस्त मलम लगाउन सक्छौँ। त्यसैले यदि हामी प्रेमलाई जागरण गर्ने हो भने ध्यान गरौँ। ध्यानबाट के हुन्छ, हामीमा प्रेम पैदा हुन्छ। प्रेम पैदा भइसकेपछि हामी मायाबाट टाढा हुन्छौँ। हामीले आफ्नो घर परिवार, आफ्नो नाता गोता, समाज र प्रत्येक मनुष्य अनि जीवात्माहरू सबैलाई प्रेम गर्न थाल्दा सबैबाट हामीले प्रेम पाउँछौँ। त्यसपछि मात्रै हाम्रो यो जीवन यही धरतीमा, यही शरीरमा स्वर्ग हुन्छ। यसरी हामीले प्रेम गर्न थाल्यौँ भने प्रकृति खुसी हुन्छ। प्रकृतिलाई पनि प्रेम गरौँ, बोट बिरुवालाई जोगाउँ, खोला नाला पानीहरूको संरक्षण गरौँ। सबै कुरा मैले भनिरहनु पर्दैन कसरी हामी प्रेम गर्न सक्छौँ। तपाईँहरू पनि यसलाई आत्मसात गरेर गर्न सक्नुहुन्छ। सबैले आफआफ्नो क्षेत्रबाट सबैलाई प्रेम गर्न थालौँ। हामीलाई सबैबाट, प्रकृतिबाट पनि, मनुष्यबाट पनि, जीव जीवात्माबाट पनि प्रेम नै प्राप्त हुन थाल्दछ। त्यसपछि हाम्रो यो जीवन एकदम सुख शान्ति, कुनै डर त्रास बिनाको आनन्दै आनन्दको भएर जान्छ। त्यसपछि स्वत प्रकृति खुसी हुन्छ। प्रकृति खुसी हुनु भनेको ईश्वर खुसी हुनु हो। त्यसपछि हामीलाई यो शरीरको रूपमा यो संसारमा हामीलाई यहीँ स्वर्ग हुन्छ। जब हामी यो शरीर छोडेर जान्छौँ अथवा हाम्रो मृत्यु हुन्छ र त्यो भित्रको सूक्ष्म शरीर, जीवात्मा, आत्मा जे जान्छ उसलाई पनि स्वर्ग प्राप्त हुन्छ। किनभनेदेखि हाम्रो मस्तिष्कमा जीवनभर हामीले जस्तो किसिमको भावहरूलाई पालेर बस्छौँ त्यही भाव अनुसारको मृत्युपछि पनि हाम्रो यात्रा हुने हो र त्यही भाव अनुसारको अर्को पटक हामीले जन्म लिँदाखेरि हाम्रो त्यही किसिमको परिस्थिति, त्यही किसिमको घर, त्यही किसिमको परिवार, त्यही किसिमको समाज, त्यही किसिमको वातावरणमा त्यो हाम्रो भावले जुन किसिमको म्याच गर्छ त्यही वातावरणमा हामी जन्म लिने हो। त्यसैले यो जन्मलाई सुखी राख्न पनि, अर्को जन्म सुखी राख्न पनि र सबैले सुख पाएको, सबैले खुसी भएको हेर्दै आफू खुसी हुँदै, आफू सुखी हुँदै आनन्दले हाँसी हाँसी बाँच्नको लागि, हाँसी हाँसी मर्नको लागि, प्रेमलाई प्राप्त गर्नको लागि, ईश्वरलाई प्राप्त गर्नको लागि, सुख शान्ति स्वर्ग प्राप्त गर्नको लागि आजैबाट तपाईँहरूले ध्यान गर्नुहोस्। ध्यानबाटै सबै ज्ञान प्राप्त हुन्छ। यहाँभित्र कति कुरा आएको छ, यो 10-20 मिनटको भिडियो बनाएर मैले तपाईँहरूलाई बताउन पनि सक्दिनँ। 10-20 मिनटको भिडियो पनि बनाउँ कि नबनाउँ दोधारमा छु। जति भिडियो बनाउँदाखेरि पनि तपाईँहरूले यो छालाको शरीरलाई हेर्नुहुन्छ, बाहिरी आँखाले हेर्नुहुन्छ, त्यही मायाले हेर्नुहुन्छ। यस्ताको कुरो सुनेर हामीलाई के काम, यस्ताको कुरो सुनेर हामी माथि गइन्छ, यस्ताको कुरो सुनेर हामीले सुख पाइन्छ, यसले भन्दा बढी त मैले नै जानेको छु। त्यो किसिमको भाव तपाईँहरू धेरैमा हुन्छ नै, यो लुकाएर लुकाउनु पर्ने कुरा होइन। त्यसैले अन्यथा नलिनुहोला। तपाईँहरूमाथि यो मेरो प्रेम बर्साउने यात्रा हो, म बर्साइरहन्छु। अलिकति तिखो कुरा गर्यो भनेर यसले हामीलाई घोच्न खोज्यो भन्ने नठान्नुहोला। बुझाउन खोजेको हुँ, बुझाउने तरिका मेरो गलत भए माफ गर्नुहोला। हस् त, अहिलेलाई नमस्कार, हजुरहरूको जय होस्।